उहाँले भन्नुभयो, राष्ट्रिय परिचय पत्र किन बनाउनु पर्छ र यसको फाइदाहरू के के छन् भनेपछि, राष्ट्रिय परिचय पत्र भनेको हाम्रो पहिला सबैभन्दा डकुमेन्टहरू जस्तै त्यो नागरिकता अनि सर्टिफिकेटहरू हुन्छ। सर्वप्रथम नमस्कार सबैजना। मेरो नाम रञ्जित कुमार मण्डल हो, घर गौशाला 4 रजखोर। म राष्ट्रिय परिचय पत्रको विवाह दर्ता अपरेटर अथवा कम्प्युटर अपरेटर। उहाँले भन्नुभयो, राष्ट्रिय परिचय पत्र किन बनाउनु पर्छ र यसको फाइदाहरू के के छन् भनेपछि, राष्ट्रिय परिचय पत्र भनेको हाम्रो पहिला सबैभन्दा डकुमेन्टहरू जस्तै त्यो नागरिकता अनि सर्टिफिकेटहरू हुन्छ, सबैलाई एउटा समावेश गरेर एउटै कार्डमा डिजिटलाइजेसन गर्नु छ। त्यसको अर्थ के हुन्छ भनेको सबभन्दा प्रथम यसको डिजिटलाइजेसन हुन्छ, जुनले गर्दा हाम्रो यसो त्यो केही कारणवश त्यो पानीले पनि यसो गल्न सर्न यताबाट बचाउँछ। यसले केही फरक पर्दैन, यसले पानी सानीले पनि केही फरक पार्दैन। अर्को कुरो के छ भनेपछि यो बनाउनुको फाइदा जस्तै हामीहरू अरू अरू डकुमेन्टहरू बोक्ने गर्दछौँ, सर्टिफिकेट बोक्छौँ, नागरिकता बोक्छौँ, विवाह दर्ता बोक्छौँ, बसाइसराई बोक्छौँ। तिनीहरूलाई के हुन्छ भने यसमा एकैचोटि हाम्रो सफ्टवेयरमा राखेर डकुमेन्टलाई एकैचोटि समावेश गरेर हामी एउटै कार्ड, त्यो एउटै कार्डमा समावेश गर्न सक्छौँ। फेरि अर्को हाम्रो यता क्राइम अलि बढी हुन थालेको छ। यसमा राष्ट्रिय परिचय पत्रमा के हुन्छ, अब बायोमेट्रिक, आँखाको रेटिना, दसैँ औँलाको फिङ्गर, सिग्नेचर अनि फोटो अहिलेको के छ भनेपछि यसको यिनीहरू सबैलाई एकैचोटि राखेर त्यो अर्को कार्डमा हामी त्यो परिणत गर्न सक्छौँ, जुन हामीलाई त्यसमा एउटा त्यो चिप्स पनि लागेको हुन्छ। ठाउँ ठाउँमा यसो चेक गर्दाखेरि, मेसिनमा राख्दाखेरि तपाईँको तीन पुस्ते डिटेल यसमा के हुन्छ भने त्यतिकै मजाले देखाउँछ भने त्यो छ फाइदा यसको। अरू फाइदा भनेपछि यसको अब
आवश्यकता पर्दछ।
यसको बनाउँदाखेरि सर्वप्रथम तपाईँलाई नागरिकता सक्कल हुनुपर्छ, आफ्नो नागरिकता सक्कली हुनु पर्यो। त्यसपछि अब बिहे दर्ता, यदि विवाहित छ भने बिहे दर्ता चाहिन्छ। यदि विवाह दर्ता छैन भने उहाँको विवाहको आफ्नो यताबाट नागरिकता बनाएको छ भने श्रीमतीको नागरिकता चाहिन्छ। कुनै ठाउँबाट यदि बसाइसरी आएको छ तर नागरिकता चेन्ज गर्नुभएको छैन, नागरिकता पहिला केही स्थायी ठेगानामा कायम छ भने उहाँको बसाइसराईको पेपर चाहिन्छ। अनि अर्को तपाईँलाई के छ भनेपछि त्यो भयो, फेरि बसाइसराईको भयो। जस्तै अब मृत्यु भइसकेको छ, श्रीमान या श्रीमतीको मृत्यु भइसकेको छ भने उहाँको मृत्यु दर्ता चाहिन्छ। अनि त्यो भयो। अनि अर्को के छ भनेपछि सम्बन्ध विच्छेद भयो। जस्तै सम्बन्ध विच्छेद भइसकेछ भने उहाँहरूको सम्बन्ध विच्छेदको पेपर चाहिन्छ। यति डकुमेन्ट र कागजातहरू छन्। सक्दोसम्म हाम्रो सर्टिफिकेटहरू हुन्छ, सर्टिफिकेटहरू पनि हामी यसमा समावेश गर्न सक्छौँ, सर्टिफिकेट पनि हामी राख्न सक्छौँ यसमा। अनि अर्को यस्तै छ, त्यो के भन्छ, यदि जन्ममिति खोलेको छैन नागरिकतामा, कतिपय नागरिकताहरूमा के हुन्छ भनेपछि तपाईँलाई 20 वर्ष, 2018, 22 वर्ष यसरी लेख्दैछ भने कुनै उहाँको चाहिँ जन्ममिति खोलेको डकुमेन्ट कुनै डकुमेन्टमा हुन्छ, सर्टिफिकेट भयो, पासपोर्ट भयो, तिनीहरू डकुमेन्टमा जन्ममिति खुलेको हुन्छ भने त्यो डकुमेन्ट चाहियो बनाउनको लागि कम्पलसरी।
अनि यसमा के छ, यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि केही शुल्क लाग्छ कि लाग्दैन?
यसमा बनाउँदाखेरि फर्स्टमा तपाईँलाई केहीको शुल्क लाग्दैन। फर्स्टमा हामीले नेपाल सरकारबाट त्यो निःशुल्क चाहिँ बनाउन मिल्छ। अब पछि गएर अर्को बनाउनु पर्यो, केही यताउता भयो भने त्यसको प्रोसेस अनुसार अब कति कति दस्तुर लाग्छ, उहाँ आफ्नो पछि त्यो बनाउँछ। तर फर्स्टमा बनाउँदाखेरि यसको केही शुल्क छैन। फर्म सम भर्ने यताउता केही गर्नु पर्दैन। फर्म पनि भर्न यहाँ पाउँछ, फर्म पनि भर्ने मान्छे हुन्छ, फर्म भर्ने, त्यसपछि यहाँबाट सेवा सुविधा लिएर जानुपर्छ।
यो राष्ट्रिय परिचय पत्र यो यहाँ गौशाला नगरपालिकामा आजदेखि सुचारू भएको छ। यसको केही लिमिट अवधि छ कि मतलब यो सबै दिनको लागि हो?
यसको अहिले लिमिट चाहिँ समय तोकेका छैन। यसमा विशेष गरेर हाम्रो नगरपालिकामा राख्नुको कारण के छ भनेपछि 12 जो नगरपालिकाभित्र जतिवटा वडा पर्छ त्यतिवटा वडाहरूलाई विशेष गरेर पहिला सकाउनु पर्ने हुन्छ र नागरिकता पाइसकेको व्यक्तिलाई सबैलाई अनिवार्य नै बनाउनु पर्छ।
पछि गएर अहिले हाम्रो पासपोर्टमा चाहिँ लागू गरेको छ, पछि गएर अरू अरू डकुमेन्टमा पनि लागू गर्न सक्छ भनेर त्यो छ। तर यो विशेष गरेर यसमा लिमिट अहिले तोकेको छैन हाम्रो नगरपालिकाको, पछि पछि हुन्छ। अब अर्को अर्को विभागबाट नोटिस नआउन्जेलसम्म चाहिँ यहाँ काम चलिरहन्छ।
अनि यो राष्ट्रिय परिचय पत्र अब यो गौशाला नगरपालिकाको लागि मात्रै सेवा सुविधा हो कि अन्य पालिकाको व्यक्तिले पनि यहाँ आएर फर्म सब्मिट गर्न सकिन्छ?
विशेष भन्दाखेरि यो राष्ट्रिय परिचय पत्र तपाईलाई अर्को जुनसुकै ठाउँको व्यक्ति, नेपालको जुनसुकै कुनाको व्यक्ति जुनसुकै ठाउँमा गएर राष्ट्रिय परिचय पत्र बनाउन उहाँलाई मिल्छ र बनाउनु पर्छ उहाँहरूलाई। तर विशेष गरेर अहिले चाहिँ स्थानीय स्थानीय तहमा सबैमा आफै आफै राख्दैछ। अनि अर्को कुरो, अब आफ्नो यस ठाउँमा गएर आफैले बनायो भने उहाँलाई कार्ड रिसिभ गर्न त्यहाँबाट सजिलो हुन्छ। अहिले यहाँ गौशालामा अर्कै अर्कै नगरपालिकाको मान्छे हुनुहुन्छ, यहाँ गौशालाबाट बनाउनुहुन्छ भने उहाँको कार्ड यहीँ आउँछ। बनाउन मिल्ने नहोइन, बनाउन मिल्न त मिल्ने हो, तर विशेष गरेर आफ्नो पालिकाको मान्छेलाई अलि प्राथमिकता दिएर अर्को पालिकाको मान्छेलाई पनि यसो बनाउन सकिन्छ।